Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल वैशाख महिना 8 गतेबाट बन्न सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। क्वेसन सुरु गर्नुभन्दा पहिला के भन्न चाहन्छु, यदि तपाई घरै बसी अनलाइन तयारी गर्न चाहनुहुन्छ, इन्स्टिच्युटमा जस्तै पढाइ हुन्छ, ब्ल्याकबोर्डमा पढाइ भएको कुरा सिलेबस अनुसार बेस्ड अनुसारले घरमै बसेर केही खर्च नगरी आउने समयको पनि बचावत गरेर पढ्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोला स्मार्ट क्यारियर एकाडेमीको नम्बरमा। तपाईले अनलाइन क्लासेस राष्ट्रिय वाणिज्य ब्याङ्क, अनुसन्धान र अन्यको पनि पाउन सक्नुहुन्छ। फोन गरेर सम्पर्क गर्नुहोला। नेपाल पुलिसकी चन्द्रकला लामगाडेको राष्ट्रिय कीर्तिमान बारेमा सुरुवात गरौँ। राष्ट्रिय कीर्तिमान गरेकी हुन्। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत 44औं राष्ट्रिय एथलेटिकको महिला ज्याभलिन थ्रोमा चन्द्रकलाले 44.05 मिटर थ्रो गर्दै राष्ट्रिय कीर्तिमान गरेकी हुन्। अब यो कीर्तिमानबाट के प्रश्न आउन सक्छ त? सोध्न सक्छ, कुन राष्ट्रिय खेलकुदबाट कतियौं एथलेटिक्सबाट अथवा नेपालको सबैभन्दा बढी मिटरसम्म, सबैभन्दा बढी दूरीसम्म थ्रो गर्न सक्ने महिला को हुन् भनेर सोध्न सक्छ। यी किसिमबाट सोद्धाखेरि तपाईँले भन्न सक्नुहुन्छ 44.5 मिटर दूरी रहेको छ। त्यस्तै महिलाको नाम चाहिँ चन्द्रकला, त्यस्तै 44औं राष्ट्रिय एथलेटिकबाट र आठौं राष्ट्रिय खेलकुद अन्तर्गत भन्न सक्नुहुनेछ। त्यस्तै एक वर्ष अगाडिको कुरा गर्दा इटहरीमा भएको राखेप च्याम्पियनसिपमा चन्द्रकलाले 43.94 मिटरको कीर्तिमान बनाएकी थिइन्। दुई नम्बरको प्रश्नमा जाउँ। दुई नम्बरको प्रश्नले भन्दैछ, ललितपुर लुपु महानगरपालिकालाई कला नगरमा रूपान्तरण गर्ने गरी दीर्घकालीन योजना थालिएको छ र दीर्घकालीन योजना अन्तर्गत हेर्दा विश्व क्राफ्ट सिटी काउन्सिलमा भने 35औं नगरको रूपमा सूचीकृत नेपालको यो पहिलो सहर बन्न पनि सफल भएको छ। विक्रम सम्वत 2076मा पहिचान पुरस्कार कसलाई प्रदान गरिएको छ? विक्रम सम्वत 2076मा सरस्वती प्रतीक्षाको उपन्यास नथिया र उन्मुक्त पुस्ताको कविता कृति अफरलाई प्रदान गरिएको छ। कविताको कृति आफरलाई, अफर होइन आफर हुनुपर्ने हो त्यहाँ, आफरलाई प्रदान गरिएको छ। विक्रम सम्वत 2076को राजर्षि जनक कप फुटबलको उपाधि कुन टिमले जितेको हो? विक्रम सम्वत 2076को राजर्षि जनक कपको उपाधि भने 3 स्टारले जितेको छ र आयोजक बागमती नगरपालिकालाई पराजित गर्दै 3 स्टारले उक्त कप जितेको हो। यो त भयो करेन्ट अफेयर। अब कुरा गरौँ विशेष आर्थिक क्षेत्र सेजको बारेमा। विशेष आर्थिक क्षेत्र प्राधिकरणले एक प्रदेश एक सेज कार्यक्रम कार्यान्वयन थालिसकेको छ। सरकारले 15 माघ 2060 मा विशेष आर्थिक क्षेत्र आयोजना स्थापना गर्ने निर्णय गरेको थियो। विशेष आर्थिक क्षेत्र ऐन 2073 अनुसार 18 असोज 2073 मा प्राधिकरण स्थापना भएको हो। त्यस्तै सेजको प्रमुख उद्देश्यहरू हेर्नुभयो भने निर्यात प्रवर्धन गर्ने, व्यापार घाटा घटाउने, रोजगारी सिर्जना गर्ने, विदेशी मुद्रा आर्जन गर्ने, विदेशी लगानी र प्रविधि भित्र्याउने रहेको छ उसको प्रमुख उद्देश्य। र सातैवटै प्रदेशमा नेपालको जुन प्रादेशिक संरचनामा गएको छ नेपाल स्थानीय तहसम्ममा, त्यसमा हरेक प्रदेशमा सेज विशेष आर्थिक क्षेत्र निर्माण गर्ने जुन सरकारी नीति रहेको छ त्यस अन्तर्गत प्रदेश 1मा भने विराटनगरमा रहनेछ, प्रदेश 2मा सिमरामा, प्रदेश 3 पाँचखालमा, प्रदेश गण्डकी प्रदेशमा गोर्खामा, त्यस्तै प्रदेश 5 भैरहवा, कर्णाली प्रदेश जुम्ला र सुदूरपश्चिम प्रदेश धनगढीमा रहनेछ। हस्त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।